साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा हामीले चाहिँ कसरी ट्रिम गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, तपाईहरुले यदि टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले अझसम्म टेक एनपिएल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो त्यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। साथीहरू, जस्तो पनि हामीले ट्रिम गर्नको लागि चाहिँ मैले चाहिँ एउटा डेमो भोइस यहाँ चाहिँ एडिट गरेको छु। भनौँ एउटा भोइस मैले रेकर्ड गरिसकेको छु। सो let's begin. त्यो भोइस कस्तो छ हामीले हेरौँ। नमस्कार साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा वान मोर। नमस्कार साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा चाहिँ आफ्नो भोइसहरूलाई कसरी ट्रिम गर्ने। अनि फेरि एउटा ओडासिटी के सिटी हो जे भए पनि राम्रोसँग चाहिँ भोइस ट्रिम चाहिँ आज गर्न हामीले हेर्नेछौँ क्या।
यहाँ चाहिँ
साथीहरू, तपाईँले देख्नुभएको छ यहाँ चाहिँ मैले चाहिँ तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ भोइस रेकर्ड गर्छु। कसरी हामी चाहिँ भोइस रेकर्ड गर्दाखेरि हामीले चाहिँ कुनै पनि भिडियो रेकर्ड गर्दा यस्तो खालको चाहिँ गल्तीहरू भइरहेको नै हुन्छ र हामीले यसमा ट्रिम कसरी गर्ने भन्ने बारेमा हामीले हेर्नेछौँ। ट्रिम गर्नको साथी सबैभन्दा पहिला हाम्रो जुन सिलेक्सन टुल हुन्छ, तपाईँलाई सिलेक्सन टुलमा चाहिँ क्लिक गर्नु होला। सिलेक्सन टुलमा तपाईँ जब क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँलाई कुन चाहिँ चाहिएको छ, जस्तै स्पेसली मैले चाहिँ यसमा चाहिँ अलिक गाह्रो भएकोले बिचको भाग मैले लिएको छु, किनभने चाहिँ छेउको ल्याउन त सजिलो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। जस्तै मैले बिचको भाग लिएर आएको छु, त्यसपछि यसपछि तपाईँले यसलाई सजिलो तरिकाले तपाईँले यसलाई सिलेक्ट गर्न सक्नुहुनेछ। साथीहरू, यहाँ चाहिँ मेरो जुन यसको चाहिँ जुन अडियोहरू एकदम क्लियर छ, एकदम छोटो छ होइन, कहिले कस्तो के हुन्छ भने तपाईँको चाहिँ अडियो चाहिँ एकदम नजिक पनि हुनसक्छ, तिनीहरू नजिक भयो या चाहिँ नोइसहरू ब्याकग्राउन्डको नोइसहरू धेरै भयो भने तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्न। यसको लागि तपाईँले चाहिँ Ctrl+1 या Ctrl+1 गर्न सक्नुहुनेछ। र तपाईँले चाहिँ Ctrl+1 गर्नु भने चाहिँ यसको चाहिँ जुन जुम हुन्छ, हाम्रो चाहिँ म्यानुअल या ट्रेडिसनल वे गयो भने चाहिँ जस्तै भ्यूमा जानु होला, भ्यूमा तपाईँले जुम देख्नुभएको छ अनि तपाईँले जुम इन गर्न सक्नुहुनेछ। जुम इन गरेर तपाईँलाई फाइल चाहिँ के हुन्छ, तपाईँले सजिलो राम्रो तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै हामीले चाहिँ बढी मात्रामा गरेको थिएन चाहिँ हामीले चाहिँ यसले चाहिँ जति हामीलाई चाहिएको छ त्यति मात्रै हामीले सजिलो तरिकाले यसलाई सिलेक्ट गर्न सकिन्छ। चाहिँ त्यसपछि हामीले चाहिँ यसलाई चाहिँ फेरि सुनौँ। नमस्कार साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा चाहिँ आफ्नो भोइसहरूलाई कसरी ट्रिम गर्ने। राइट साथीहरू, यसो भइसक्यो र चाहिँ डाइरेक्ट तपाईँले गर्दाखेरि Ctrl+T गरे पनि तपाईँले ट्रिम गर्न सक्नुहुनेछ। सो हामी चाहिँ एउटा ट्रेडिसनल वे नै जाऊँ न होइन, जस्तै अब हामी चाहिँ सिकिरहेको छौँ Ctrl+T, that will great for you shortcut. तर पनि म तपाईँलाई चाहिँ ट्रेडिसनल वे चाहिँ तपाईँलाई देखाउन गइरहेको छु, जसको लागि हामी सबैभन्दा पहिला चाहिँ एडिटमा जानुपर्ने हुन्छ। जब तपाईँले एडिटमा जानुहुन्छ, एडिटमा गएपछि तपाईँले देख्नुहुन्छ रिमुभ स्पेसल, जुन रिमुभ स्पेसलमा तपाईँले गए सबभन्दा तल हुन्छ ट्रिम अडियो। ट्रिम अडियो छ Ctrl+T तपाईँले गर्नु बित्तिकै तपाईँलाई अब यहाँ हेर्नु साथीहरू, जुन तपाईँलाई हामीले चाहिँ यो अडियो चाहिँ मैले सिलेक्ट गरिसकेको छु, तपाईँले हेर्नुहोस् है। अब चाहिँ म Ctrl+T थिच्न गइरहेको छु। जब मैले Ctrl+T थिच्छु तपाईँहरूले चाहिँ यो अडियो मात्रै पाउनुहुन्छ, यो दुईवटा चाहिँ गायब हुन्छ। जुन हामीले सिलेक्ट गरेको त्यो चाहिँ रहन्छ, जुन हामीलाई चाहिएको छ, र दुईवटा अडियोहरू हामीलाई चाहिएन त्यो अडियोहरू चाहिँ यहाँबाट गायब हुन्छ। सो Ctrl+T boom, तपाईँले देख्नुभयो साथीहरू, यो दुईवटा अडियोहरू आउट भइसक्यो। जुन चाहिँ अडियो हामीलाई चाहिएको थियो त्यो अडियो चाहिँ अहिले हामीसँग छ। जुन नमस्कार साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा चाहिँ आफ्नो भोइसहरूलाई कसरी ट्रिम गर्ने।
तपाईँले सजिलो तरिकाले हेर्न पनि सक्नुहुनेछ।
सो साथीहरू, यसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ अगाडि लानु पऱ्यो भने चाहिँ तपाईँले देख्नुभएको छ जुन चाहिँ तपाईँले चाहिँ डबल एरो हुन्छ, टाइम सिफ्ट टुल भनिन्छ, त्यसलाई तपाईँले चाहिँ क्लिक गर्नु होला। या तपाईँले त्यसलाई सिलेक्ट गरेपछि त्यस्तो खालको तपाईँको टाइम सिफ्ट हुन्छ, त्यो कहाँ चाहिन्छ त हाम्रो चाहिँ अगाडि चाहिन्छ, राइट। टक्क यहाँबाट अगाडि लगेपछि तपाईँले यसरी चाहिँ सजिलो। नमस्कार साथीहरू, आज हामीले हेर्नेछौँ ओडासिटीमा चाहिँ आफ्नो भोइसहरूलाई कसरी ट्रिम गर्ने।
तरिकाले चाहिँ गर्न सक्नुहुन्छ।
र साथीहरू, यसो तपाईँलाई सजिलो तरिकाले ओडासिटीमा चाहिँ हाम्रो चाहिँ अडियोहरू या तपाईँको चाहिँ भोइसहरू भयो या तपाईँको रेकर्ड गरेको भोइसहरूलाई सजिलो तरिकाले ट्रिम गर्न सक्नुहुनेछ। साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। साथीहरू, तपाईँलाई यस्तो टेक्नोलोजी सम्बन्धी टिप्स र फ्री सफ्टवेयरको रिभ्यू र तपाईँले टेक्नोलोजी सम्बन्धीमा विभिन्न फ्री सफ्टवेयरहरू र तपाईँले चाहिँ माइक्रोसफ्ट अफिसको ट्युटोरियल नेपालीमा हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई अवश्य सब्सक्राइब गर्नुहोला। र यदि तपाईँलाई ओडासिटीको बारेमा पनि अरू सिक्नु छ भने डेफिनेटली हाम्रो भिडियोलाई तपाईँले चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.